मलाई यस्तो रुखहरू चाहिँ लास्ट मनपर्छ भने यो टल ट्रिज, यसलाई के भन्छ थाहा छैन मलाई, मेरो ल्याङ्ग्वेजमा चाहिँ टल ट्रिज भन्छ होइन।
भए शशाङ्कले मलाई बल्ल बल्ल ट्रस्ट गर्दै थिएँ।
फेरि ट्रस्ट गर्नु। Hello guys, welcome back to our vlog. मेरो क्लास छ, प्रीतिका मलाई ड्रप गर्न आयो क्लासमा, ठ्याक्क कलेज पुगेँ म। अघिदेखि भ्लग गर्छु भनेको मेरो साथीले कल गर्यो, आयुषले। सो उसँग कुरा गर्दै बसेको। अब म कलेज जान्छु, क्लास पढ्छु, त्यसपछि I will keep you guys updated. Bye bye bye, ढिलो भयो ल है त, सी you guys. बल्ल सक्यो होइन, ब्याक टु ब्याक चारवटा क्लास थियो। प्रीतिका रेडी रहेछ यहाँ मलाई पिक गर्न। What's up, dude? कस्तो भयो त बेब तिम्रो म बिनाको 4, 5, 6 घन्टा?
जाऊ जो जाऊ। कस्तो रमाइलो भनेर भन्दिनँ। के भएन, मैले तिमीलाई 1 बजे नै लिन आऊँ भनिरहेको थिएँ त, किनकि म एक्लै भएको थिएँ घरमा।
के गर्दै बस्यो? ए अँ होइन, म त्यो प्रोजेक्टहरू पनि गर्नु थियो, स्लाइड्सहरू पनि टन्नै बनाउनु थियो। अनि आज दुईवटा ग्रुपले प्रेजेन्ट गरेर क्लास सक्या। कस्तो 40 मिनट्स एटलिस्ट एउटा ग्रुपले प्रेजेन्ट गरेर चाहिँ के बोल्नु त्यत्रो फेरि थाहा छैन।
What? 40 मिनट्सको?
I mean as a group हो, त्यही पनि लाइक 5 पिपल कति नै हो, कति मिनट बोल्नु पऱ्यो, 6, 7, 8 मिनट्स त बोल्नु परिहाल्यो नि।
अहिलेदेखि त्यसैले एक दिनमा दुईटा ग्रुप।
अँ यो क्लासको त एक दिनमा दुइटा ग्रुप, अर्को क्लासको पनि तिनवटा, एटलिस्ट 30 मिनट्स, त्यो पनि एभ्री अदर डे। अब पुरै प्रेजेन्टेसन सुरु भयो, सक्यो नि सेमेस्टर, समर सुरु हुन्छ। So excited for summer guys. मलाई एकदम एकदम भोक लाग्यो भनेर प्रीतिकाले मलाई यो ल्याइदिएको रहेछ।
डेट्स चाहिँ कहाँ छ? सी,
क्युट बक्स रहेछ बेब, के होस् त?
म कति सोच्छु तिम्रो लागि।
खान्न त होइन,
तिमीले ल्याइदिन्छौ मलाई भोक लागेको बेला?
ल्याइदिन्छु त। त्यो बिर्स्यौ? त्यस्तो बिर्सिने हो, त्यसरी बिर्सिन्छ नबिर्स है बेब, मलाई बिर्सेको चाहिँ मलाई पत्ता।
यत्रो गुलियो न गुलियो स्मुदी भनेर त भन्दिनँ म। त्यहाँबाट ऊ आइरहेको छ bike.
कहाँबाट? ए shit, damn. Nice driving, nice driving, impressed, very very impressed.
अहिले त्यो नरोकेको भए शशाङ्कले मलाई बल्ल बल्ल ट्रस्ट गर्दै थिएँ।
फेरि ट्रस्ट गर्नु भएन भन्थ्यो होला, भन्नु पऱ्यो नि त्यति त।
मेरो ड्राइभिङलाई
हामी घर आइपुग्यौँ। सो अब हाम्रो फाइनल्स नसकिने जेलसम्म चाहिँ हाम्रो भ्लग्स यस्तै हुन्छ। एनिवेज, अब के गर्ने बे?
के गर्ने? खाना खाने।
खाना खान्छौँ, घर आइपुग्यौँ, खाना खान्छौँ बेलुका।
कस्तो टाउको दुखेको मेरो।
ए बेलुका खतरा कुरा गर्नु छ एउटा, म देखाउँछु।
के गर्नु छ?
सरप्राइज भन्ने खास केही नै होइन, तर सानो कुरा हो। अलराइट गाइस, सो खाना अनि खायौँ, हल्का असाइनमेन्ट्सहरू थियो त्यो गऱ्यौँ, हल्का क्लिन गर्नु थियो त्यो पनि गरेको। अनि त्यसपछि अब म जिम जान्छु। So as I have said, मेरो हल्का फाइनल्सहरू चलिरहेको छ। अब चल्छ केही टाइम त्यस्तै हुन्छ होला, तर होइन बिचमा विकेन्ड्सहरूमा चाहिँ म केही नयाँ ट्राई गर्छु, त्यो अपलोड गर्छु। जस्तै पर्सि फ्राइडे, यताको स्याटरडे मर्निङ, नेपालको स्याटरडे इभिनिङ म एउटा भ्लग अपलोड गर्छु। जस्तै म यहाँ फ्राइडे चाहिँ यहाँ बाइक राइड अनि के अरे यो हाम्रो वान वे अनि रनिङ, त्यस्तै चाहिँ राम्रो कन्टेन्ट हुन्छ। सो कमिङ फ्राइडे स्याटरडे विकेन्डतिर चाहिँ राम्रो राम्रो केही कहीँ घुमेको हाल्छु। बट then weekend बाहेक चाहिँ कलेजले गर्दा हल्का प्रेसर छ। सो त्यस्तै हुन्छ होला, हल्का बोरिङ हुन्छ होला, ठिकै छ होइन। ल let's workout अब चाहिँ। सो आज पनि मेरो चेस्ट र सोल्डर डे हो। खासमा मैले कहिलेकाहीँ भ्लग गर्दा बढी यही नै डे भइरहेको हुन्छ। I mean daily गरिरहेको हुन्छ वर्कआउट त होइन, वर्कआउट गरेको हाल्ने दिन चाहिँ म्याक्सिमम् टाइम चाहिँ यो चेस्टको र सोल्डर नै ट्रेन गरिरहेको छु मैले, तर केही छैन, अब डेली जिम गरेको नि हाल्छु। Let's see. मैले अन्टिल फेलियर गर्न थालेपछि चाहिँ गेम चेन्जर। पहिला मैले ट्रेन गर्दाखेरि त्यति आफ्नो फेलियरसम्म पुस नै गरेको छैन रहेछ कि, त्यो थाहै थिएन होइन, बल्ल थाहा भइरहेको छ। अनि यस्तो मजा आउँछ, यस्तो मसल्समा आफूलाई फिल हुन्छ, यस्तो पर्छ कि होइन, त्यही गर्नुपर्ने रहेछ। म चाहिँ त्यही गरिरहेको छु, 2 sets until failure, that's all for each muscle group. मैले ट्रेन गर्ने त्यसरी हो, मैले ट्रेन गरेको राइट हो भन्दिनँ, तर that's how I work out. अब चाहिँ सिङ्गल ह्यान्ड गरौँ यसको। सो मैले जिम सकाएँ, सबै भिडियोजहरू त लिएन। सो आज हल्का स्टेप्स पुऱ्याउनु थियो, सो म एकछिन बाहिर हिँड्नको लागि आएँ। स्टेप्स पुऱ्याउने भने त्यस्तो काउन्ट त गर्दिनँ म होइन, तर आज चाहिँ यसो हेरेको अलिक कम रहेछ, आज खास हिँडेको पनि छैन। सो म हल्का हल्का मेरो यहाँ फ्याट पनि लुज गर्नुपर्ने भएको छ, थोरै थोरै अलिअलि आउँदैछ। सो यसलाई आउन नदिकन त्यहीँबाट घर पठाइदिउँ भनेर चाहिँ हल्का अब पुस गर्नु छ आफूलाई। सो त्यही गरौँ। यहाँ लाइटमा वेट गरिरहेको छु म। सो यो चाहिँ एसएपी सेन्टर हो। यहाँ चाहिँ गेम्सहरू भइरहेको हुन्छ। यहाँ के अरे त्यो जस्तै रेस्लिङहरू, अनि त्यसपछि डब्लुडब्लुईको, अनि त्यसपछि अस्ति हकी म्याचहरू, त्यस ठुल्ठुलो गेमहरू भइरहेको हुन्छ। यहाँ गेम भएको बेला चाहिँ हाम्रो फुल यो घर अगाडि फुल बिजी हुन्छ होइन, ट्राफिक हुन्छ। त्यसले गर्दा हामीलाई झ्याउ हुन्छ, आउने मान्छे त रमाइलो हुन्छ होला। को सकिरा आइरहेको रहेछ, सकिरा बेन्सन बुन पनि आइरहेको रहेछ, जानै पर्ने पो रहेछ त। नाइस। म त बेन्सन बुन लास्ट मनपर्छ, if you guys know of him. So हामी चाहिँ यो सिलिकन भ्याली भयो नि त, त्यहाँ त्यसकै बिचमा भयो भने सानो चाहिँ अफकोर्स होइन। अनि माथि चाहिँ दिनको यति धेरै प्राइभेट जेटहरू उडिरहेको हुन्छ कि होइन, पुरा बिलिनियर्सहरू आउने होला नि त अब आफ्नो कम्पनी आफ्नो ऊ हेर्नलाई। सो यति धेरै प्राइभेट प्लेन्सहरू, यति धेरै प्राइभेट जेट्सहरू उडिरहेको हुन्छ कि हेरेर टुवा पर्छु। कुनै कुनै त यस्तो खतरा हुन्छ होइन, यस्तो खतरा इन्सपायर गर्छ त्यसले। I mean private jet नै चाहिन्छ लाइफमा भनेर छैन, but then still it may be something. एउटा फाइनेन्सियल गोलको त अचिभमेन्ट हो नि त। I wouldn't से लाइफकै अचिभमेन्ट हो, because I believe लाइफमा धेरै कुराहरू हुन्छ, धेरै फेजेसहरू हुन्छ, धेरै कुराहरू हुन्छ, if you know what I mean. So financial गोलको चाहिँ might be something, but I don't believe सबै कुरालाई एकैचोटि राखेर चाहिँ that's the ultimate goal, but still is something, right? मलाई यस्तो रुखहरू चाहिँ लास्ट मनपर्छ भने यो टल ट्रिज, यसलाई के भन्छ थाहा छैन मलाई, मेरो ल्याङ्ग्वेजमा चाहिँ टल ट्रिज भन्छ होइन। जे ट्रिज भयो भने यो कोकोनटको ट्रिज देखिने क्या, मलाई लास्ट मनपर्छ। यो कहीँ भयो भने त्यो नेबरहुडमा, कुनै नेबरहुडमा एकदम धेरै हुन्छ नि यस्तो ट्रिजहरू, मलाई त नेबरहुड नै मनपर्छ। त्यहाँ ससाङ देखिरहेको रहेछ टाढा, ससाङ भनेको चाहिँ मुन हो क्या, सो ससाङ देखिरहेको त भएन होइन। सो अझै हिँडौँ, बेला बेला कुदौँ, धेरै कुद्नु त हुन्न, मेरो खुट्टा हल्का त्यस्तै छ, बट then हल्का बडीलाई मुभ गराइराखौँ भन्ने मेन गोल हो। Let's keep moving. ए खोला पनि रहेछ यार, थाहै थिएन मलाई। सेट, ल त्यही हो गयो, मलाई यहाँ खोला छ भने थाहा थिएन। सही छैन त, खतरा होइन त। अलराइट गाइज, रनबाट पनि आएँ होइन, एउटा प्याकेज लिनु थियो। सो चार्ज नै अफ हुन आँटेछ फोनको, सो धेरै परसम्म रेकर्ड गर्न पाइनँ। र आज त्यति नै भयो डे, I think त्यही नै भयो। अब बिहान गयौँ होइन, कलेज गएँ, आएँ, वर्कआउट गरेँ, हल्का वाक गएँ, हल्का असाइनमेन्ट चाहिँ यताउति भयो। So I think good day नै थियो। So that will be all for today guys, see you guys tomorrow. आज खास केही गर्न पाइएन, थाहा छ त्यसो किन भनेर, but see you guys tomorrow. Peace.